नमस्ते साथीहरू, आज म हजुरहरूलाई घरमै सजिलै बनाउने स्वादिलो पिरो र अमिलो मुलाको अचार बनाउने तरिका देखाउने छु। अब मुलाको अचार हाल्न सुरु गरौँ। 4 केजी जति मुला लिएकी छु। मुलालाई सबभन्दा पहिला सफा पानीले पखाल्नु पर्ने हुन्छ। त्यसपछि सानो सानो टुक्रामा काट्नु पर्ने हुन्छ। यति जतिको सानो सानो टुक्रामा काट्नु पर्ने हुन्छ। मुलाको अचारमा हाल्नुको लागि म यति जति खुर्सानी लिएकी छु। खुर्सानीको सबै यो डन्टी एक एक गरी फालिदिन्छु। सफा पानीले पखालिदिन्छु। मुला र खुर्सानीलाई चर्को घाममा 4-5 घण्टा जति सुकाउनु पर्ने हुन्छ। खुर्सानीलाई बिचबाट दुई टुक्रा गरी चिर्नु पर्ने हुन्छ। सबै चिरिसकेपछि यो मुलामा हाल्नु पर्ने हुन्छ। तोरीको तेल मजाले तातिसकेपछि यसमा थोरै बेसार पनि हाल्नु पर्ने हुन्छ। मुलाको अचारमा हाल्नको लागि यति जति तोरी लिएकी छु। तोरीलाई एकछिन तताएर मिक्सर जारमा तोरी र टिमुर हालेर पिसिदिन्छु। सबै मसलालाई मुलामा हाल्नुपर्ने हुन्छ। नुन चाहिँ बढी नै हाल्नुपर्ने हुन्छ। त्यसपछि खुर्सानीको धुलो हाल्नुपर्ने हुन्छ अनि अघि तताएको तोरीको तेल र बेसार हाल्नुपर्ने हुन्छ। सबै हालिसकेपछि मजाले मल्नुपर्ने हुन्छ। यति जतिको मोलिसकेपछि म प्लास्टिकको भाँडोमा खाँदै जान्छु। हजुरहरू पनि यसरी नै खाँद्नुहोला। जति चाहिँ मुलाको अचार खाँदै जानुहुन्छ त्यति नै छिटो मुलाको अचार अमिलो हुन्छ। मुलाको अचार नेपाली खानाको एकदमै लोकप्रिय परिकार हो, जुन दाल, भात, रोटी वा चिउरासँग खान झन्न स्वादिलो हुन्छ। भाँडोको बिर्को बन्द गरेर 4 दिन जति घाममा सुकाइदिन्छु। त्यसपछि के हुन्छ हाम्रो पिरो र अमिलो मुलाको अचार। साथीहरू हेर्नुस्, 4 दिनपछि हाम्रो मुलाको अचार रेडी भयो। Thanks for watching. मैले जानेको रेसिपी हजुरहरूसँग सेयर गरेँ। हजुरहरूलाई कस्तो लाग्यो लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।